र पार्टीलाई देश र जनताप्रति समर्पित पार्टीको रूपमा यसलाई लिएर जाने र पार्टीमा नेता बलियो होइन, सबैभन्दा बढी बलियो पार्टीको भुइँ तहमा काम गरिरहेको पार्टीको सदस्यलाई बनाउने, उसलाई निर्णायक बनाउने। यहाँ मुगुको डोल्पाको तपाईँहरू त यहाँ आइपुग्नु भएको छ। म के चाहन्छु भने डोल्पाको सबैभन्दा पछाडि परेको गाउँको, विकट गाउँको पनि सबैभन्दा तल्लो कमिटीमा बसेर काम गरेको एउटा सदस्यले पनि अहिले मेरो पार्टी सभापतिलाई मलाई यो भन्न मन लाग्यो भने उसले भन्न पाउनुपर्छ। त्यो भोलि अब काठमाडौँमा बसेर मैले भोलि डोल्पाको सांसदको उम्मेदवार को हुने भनेर टिकट दिने होइन, सुर्खेतमा बसेर नगरपालिकाको टिकट बाँड्ने पनि होइन, वडाको टिकट क्षेत्रले गाउँले माथि बसेर हाकिम जस्तो बाँड्ने पनि होइन। त्यो बाँड्ने कुरामा निर्णायक को हुनुपर्छ, तरिकाहरू बनाउँला, निर्णायक को हुनुपर्छ भन्दा त्यही वडामा बस्ने पार्टीको क्रियाशील सदस्य हुनुपर्छ। त्यो सदस्यलाई सबभन्दा बढी बलियो बनाउनुपर्छ। तर यो सबै बलियो बनाउनको लागि के चाहियो? पार्टीमा यी पढाउने कसरी हो, कसरी तिर्ने थाहा छैन। अस्तिसम्म स्वास्थ्य बिमा चलेको थियो, अस्पतालमा गयो बिमा लिँदैन अहिले, उपचार कसरी गर्ने थाहा छैन। यसको बारेमा बोल्दै लागि, यसको बारेमा गर्दै लागि भनेको ठाउँमा खालि थोत्रो कुरा गरेर बस्छ भन्ने उसलाई पर्छ। त्यसैले यो अलिकति यसमा ख्याल पुर्याइदिउँ, अलिकति यसमा ध्यान पुर्याइदिउँ। हाम्रो कुराहरू हामी बसेर छलफल गरेर मिलाएर, अरे बाबा नमिलाएर गर्ने के हो त, हामी नै हो एउटा कुरा। दोस्रो कुरा, हामी मिलेर मात्र सबै कुरा हुन्छ। हामीलाई हामीभन्दा बाहिरको मान्छे चाहिएको छैन। हामीभन्दा बाहिर ठुलो पङ्क्ति हामीसँग नजोडिएको मान्छे छैन, त्यो नजोडिएको मान्छे ल्याउनु पर्दैन। हिजो काङ्ग्रेस भएको मान्छे रिसाएर गएको छ, उसलाई फर्काएर ल्याउनु पर्दैन। कतिजना मान्छेहरू अनि कति नौजवानहरूलाई हामीले पार्टीसँग जोड्नु पर्दैन। यस भेला गर्छौँ, विचार समूहको भेला हुन्छ, छलफल हुन्छ, हामी पनि हिजो गरेकै हो। यसमा के भन्छ, खालि एउटा कुरा ख्याल गरिदिने मेरो आग्रह छ। यो बेलामा काङ्ग्रेसलाई मत हालेको वा काङ्ग्रेसलाई मत नहालेको एउटा नागरिकलाई काङ्ग्रेसको घर दरबारसँग कुनै मतलब छैन। को आउँछ को आउँदैन, मिलाउँछौ मिलाउँदैनौ त्यो तिम्रो कुरा, उसको लागि सरकार छैन। उसको लागि नेपाली कङ्ग्रेस पार्टीले यतिखेर के गरिरहेको छ, के बोलिरहेको छ, कुन विषय उसको लागि प्राथमिकताको छ भन्ने कुरा छ। समाचार आउँदै गर्दा के समाचार आउँछ? समाचार खोल्नै हुन्न, आज फलानाको घरमा भेला, मैले खराब भन्ने, यहाँ भेला त्यहाँ भेला, अनि त्यो समाचार लेख्ने साथीहरूलाई पनि फुर्सद छ। अनि आज पनि अब यत्रो यहाँ मैले होइन, यहाँ अहिले थुप्रो कुरा गरियो नि त आज। अहिले बेलुका चाहिँ यहाँको कुरा बेलुका हेडलाइन के बन्नेवाला छ भने गगन थापाले भने पार्टी हामी यसरी मिलाउँछौँ वा हुनुपर्नेछ, हामी बढी विनम्र हुनुपर्नेछ हुन्छ। मैले आदरणीय नेता पूर्णबहादुर खड्कालाई पनि गएर भेटेको छु, आदरणीय नेता शेखर कोइरालालाई पनि भेटेको छु र मैले उहाँलाई भनेको छु सबै हामी एकै ठाउँमा छौँ, एउटै छौँ, खालि एउटै कुरा नै हो। अहिले बेलामा हिजोको केन्द्रीय समितिभित्र रहनुभएका केही नेताहरू र केही कमिटीमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, ती नेताहरूलाई सम्मानपूर्वक अहिलेको कमिटीमा आएर काम गर्ने कुराका निम्ति हामी तयार छौँ। आउनुहुन्छ, बस्नुहुन्छ, सँगै बस्छौँ, सँगै काम गर्छौँ, उहाँहरूलाई भनेका छौँ। थुप्रै साथीहरूले आउँछु भन्नुभएको छ, आउँछु भन्ने साथीहरू आउँदै गर्ने, बस्दै गर्ने, थप छलफल गर्दै जाने, संवाद गर्दै जाने र जति जति जो जो साथीहरू अहिले केन्द्रीय समितिभित्रै बसेर काम गर्छु भन्नुहुन्छ उहाँहरूलाई केन्द्रीय समितिभित्र काम गरेर लिएर जाने वातावरण बनाउने हो। अब यति गरिसकेपछि अधिवेशनमा जान्छौँ हामी, 15 अधिवेशनमा। अधिवेशनमा जाँदै गर्दाखेरि जम्मा तिनवटा कुरा हुन्छ। एउटा सदस्यता व्यवस्थापन गर्ने, जसले क्रियाशील सदस्यता सम्बन्धी हेर्छ, प्रदीपजी हुनुहुन्छ, पहिला म थिएँ, प्रदीपजीको समिति छ। प्रदीपजीको समितिमा अरू को को सदस्य राख्ने हो, जो राख्दै गर्दाखेरि सबैलाई ल है भनेर चित्त बुझ्छ, बसौँ छलफल गरौँ, राखौँ। प्रेमबहादुर खड्काले नेतृत्व गर्नुभएको निर्वाचन समिति छ। अघिल्लो पटक खम्ब खातीले नेतृत्व गर्नुभएको थियो। खम्ब खातीले नेतृत्व गरेको निर्वाचन समितिमा हामी सबै मानेर गइ नै रहेका थियौँ। अहिले खम्ब खातीको पनि गुरु प्रेमबहादुर खड्काले नेतृत्व गर्नुभएको छ। त्यसमा पनि को को राख्ने हो, राख्नु, सबैलाई चित्त बुझाउँ, जाउँ। अरू के केमा के के गर्ने हो, बसौँ, छलफल गरौँ र 15 अधिवेशनमा जाउँ, 15 महाधिवेशन गरौँ र 15 तपाईँले बजाउनु भएको छ, ठिक छ। एक वर्षपछि फेरि आउँछ हामी, बिचमा नि आउँछौँ। त्यो बेलामा आएको बेलामा त के भन्न पाउनुपर्छ भने हाम्रो नेतृत्वको कर्णाली सरकारले कर्णालीको हितमा यो यो काम गर्यो भनेर यहाँको मुख्यमन्त्री, हाम्रो मुख्यमन्त्रीले बोल्दै गर्दा त्यहाँ बसेर मैले र विश्वप्रकाशले थप्पडी बजाउन पाउनुपर्छ, अनि बल्ल मजा आउँछ। सरकार बन्यो भन्छ, थप्पडी बजाएपछि सरकारले के गर्यो भन्दा थप्पडी बजाउन पाउनुपर्छ। सरकार बन्ने कुरा हामीलाई छोडिदिनुहोस्, बन्छ, तर सरकार बनेपछि हामीलाई डेलिभरी चाहियो।
हामीलाई के पनि चाहिँदैन, मैले भनेको छु। नेपाली कङ्ग्रेसको अहिलेको हामीसँग लिडरसिपमा हामीलाई केही, हामीलाई पार्टी सञ्चालन गर्न, यो गर्न, त्यो गर्न, कहीँ हामीले भनेको छौँ हाम्रो स्थानीय सरकारमा एक रुपियाँको पनि कहीँ प्रभावित गर्दैन, खास गरी काङ्ग्रेसका सन्दर्भमा। नेपाली कङ्ग्रेस पार्टी, म सधैँ भन्छु, राष्ट्रिय पार्टी बन्ने कि नबन्ने भन्ने कुरा चुनावको परिणामले निर्धारण गर्छ। तर नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी बन्यो कि बनेन? बन्यो। जुम्लामा एक सिट जितेको हुनाले गर्दा राप्रपा राष्ट्रिय पार्टी बन्यो। त्यो केले निर्धारण गर्छ? निर्वाचनको परिणामले। तर काङ्ग्रेस राष्ट्रिय पार्टी हुने वा नहुने निर्वाचनले निर्धारण गर्छ। तर काङ्ग्रेस राष्ट्रिय शक्ति हो कि होइन भन्ने कुरा इतिहासले निर्धारण गर्छ र वर्तमानमा हामीले निर्वाह गर्ने जिम्मेवारीले निर्धारण गर्छ। हामी राष्ट्रिय शक्ति हो, हामी अभिभावक पनि हो नि त। हामी कहिले सरकारमा छौँ, कहिले प्रतिपक्षमा छौँ। कुनै बेला माओवादी थिएन सरकारमा। म अहिले पनि सम्झन्छु, माओवादी सरकारमा भएर माओवादीको दबदबा चलेको बेलामा भर्खर जुनियर एमपी थिएँ, पार्लियामेन्टमा उभिएर एकजना रामहरि भन्ने माओवादीको मानिस चाहिँ त्यहीँ माओवादीको क्याम्पमा काटिएका थिए। मैले प्रचण्डजी भएकै बेलामा पार्लियामेन्टमा उभिएर, प्रचण्डजी माथि हुनुहुन्थ्यो, तलबाट उभिएर कमरेड तपाईँको यो युद्ध जनयुद्ध होइन धनयुद्ध हो भनेर बोलेको म सम्झन्छु, किनकि हाम्रो कर्तव्य थियो त्यो बेला। केपी ओली प्राइम मिनिस्टर हुनुभएको बेलामा, 74मा उभिनु भएको बेलामा, सर्वशक्तिमान दुई तिहाईको प्रधानमन्त्री भएको बेलामा त्यही पार्लियामेन्टमा उभिएर केपी ओलीलाई खबरदार भनेर प्रश्न गरेर आएको। हामी राष्ट्रिय शक्ति हो नि त। अब योभन्दा अगाडि म यहाँ आइसकेपछि, हामी यहाँ आइसके पछाडि कहीँ कतै पनि स्थानीय सरकार सञ्चालन गर्ने सन्दर्भमा हाम्रा साथीहरू कुनै पनि खालको आर्थिक अपचलनमा लाग्नुभएको छ भन्ने कुरा तथ्य प्रमाणसहित प्राप्त भयो भने त्यसलाई अख्तियारले कारवाही गर्नु पर्दैन। अख्तियारभन्दा पहिला मैले त्यसलाई कारवाही गरेर बिदा गर्छु। दायाँ बायाँ कुरा छैन। प्रदेशको सन्दर्भमा पनि त्यही, काम चाहियो परिणाम चाहियो। हामी यहाँ कोही घर चलाउन आएका होइन र यहाँ कोही मान्छे सांसद बनेको, कोही मान्छे मन्त्री बनेको, कोही मान्छे मेयर बनेको त्यो घर परिवारको मान्छेले बनाइदिएको होइन। यतिका धेरै पार्टीका मान्छे लाग्नुभएको छ, सबजना सब साथीभाइ लागेर गएर नागरिकको मत प्राप्त गरेर जिम्मेवारीमा आएको, त्यो कुनै स्थायी जिम्मेवारी होइन। त्यो खालि यतिखेर प्राप्त गरेको जिम्मेवारी हो, जुन जिम्मेवारीलाई ठिक ढङ्गले निर्वाह गर्नुपर्नेछ। यो काम हामीसँगै गर्ने हो र यो गरिरहँदै गर्दा हामीले सँगसँगै पार्टीको काम पनि गर्नुपर्नेछ। त्यो धोका दिए भन्ने कुरा मान्दिनँ, त्यो जनताको ठेक्का कसरी लिनुभयो, जनतासँग त्यो ताकत पाउँछ, उसले बदल्न पाउँछ। अघिल्लोपल्ट रुख हाल्यो, अहिले मन लागेन हालेन, उसको राइटको कुरा हो। तर पार्टीको सदस्य भएर पार्टीको जिम्मेवारीमा बसेर रुख छिन्नभन्दा दायाँ बायाँ गर्ने कुरा त्यो एक्सेप्टेबल हुँदै हुँदैन। सक्यो हो, यो एउटा पाटो हो। तर त्यसको सानो प्रभाव होला, त्यसमा छलफल गरौँला, त्यसमा निर्णय गरेर जाने हो, छोडिदिउँला। यसमा कुनै दायाँ बायाँ गर्ने कुरै छैन। म यसमा एकदम प्रश्न छु, कम्तीमा यो पटक यसमा एकदम सबै कुरा टुङ्ग्याएर जाने हो। तर अलिकति गहिरोमा पुगौँ न, अझै तलसम्म जाउँ न। तपाईँले एकपटक अघिल्लो पटक काङ्ग्रेसलाई मतदान गरेको एउटा नागरिक यो पटक किन मतदान गरेन? कुराकानी गरौँ न उसँग। ए सपाट हालेन हाल्यो भनेर मात्र होइन, जाउँ छलफल गरौँ, संवाद गरौँ। छलफल संवाद गर्दै गर्दा नयाँ पुस्ताको साथीहरूलाई, हाम्रो छोराछोरीहरूलाई, भाइ भतिजाहरूलाई, नयाँ जवान भर्खर 18-20 वर्षका जो फर्स्ट टाइम भोटर छन्, जसले हामीलाई यसपालि भोट हालेनन्, उनीहरूसँग गफ गरौँ, कुराकानी गरौँ। समीक्षा त त्यहाँ पनि गर्नुपर्छ कि। अघि नै जीवन साईले ठिक भन्नुभएको छ, जरा भनेको जनताको राय बुझ्ने पनि हो। उनीहरूसँग गएर सोधौँ न, तिमीले काङ्ग्रेसलाई किन मत नहालेको, वा तिमीले काङ्ग्रेसलाई मत, काङ्ग्रेस निर्वाचनमा जानु हुँदैन भन्ने कुरा, निर्वाचन सार्नुपर्छ, अहिले हामीलाई अनुकूल छैन भन्ने कुरा म पार्टी सभापति भएको बेलामा मलाई आएर बताउने मानिसहरू थिएनन्, थिए नि। तर मैले कसलाई सम्झेँ? मैले गिरिजाप्रसाद कोइरालालाई सम्झेँ। म सयौँ निर्वाचन क्षेत्रमा घुमेर आएर जब मैले गिरिजाप्रसादलाई भेटेर मैले गिरिजाप्रसादलाई भने 2064 सालमा गिरिजाबाबु चुनाव हारिँदैछ, यो चुनाव नगरौँ सारौँ भन्दै गर्दा मलाई गिरिजाबाबुले भनेको म सम्झन्छु। सम्झेँ, यो चुनाव हार्दैछ भन्ने कुरा तिमीलाई भन्दा राम्रोसँग मलाई थाहा छ, तर अहिले मैले चुनाव गराइनँ भने काङ्ग्रेस त अहिले जोगिहाल्यो, तर देश जोगिँदैन, देश हार्छ। त्यसैले काङ्ग्रेस हारे हार्छ तर देश हार्नु हुँदैन भनेर चुनाव गराएको 64 सालको म सम्झन्छु। म त्यो पार्टीको कार्यकर्ता हो नि, म बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो, म गणेश मानसिंहको पार्टीको कार्यकर्ता हो। त्यसैले जसले सधैँभरि, जसका निम्ति सधैँभरि सबभन्दा ठुलो कुरा के रह्यो? राष्ट्र रह्यो, राष्ट्रभित्र रहेको नागरिक अधिकारको कुरा रह्यो। हाम्रो संविधान ट्र्याकबाट बाहिर गएको थियो। अहिले निर्वाचन नभएको भए हाम्रो देश कहाँ फस्थ्यो फस्थ्यो कसलाई के थाहा? निर्वाचन नभएको भए के हुन्थ्यो त्यतिखेर? काङ्ग्रेसको ड्युटी थियो, चुनाव हारे हारिन्छ तर भनेर सम्हाल्ने कुराको हाम्रो जिम्मेवारी थियो।
त्यसरी जोगाएको कन्स्टिट्युसन अघि नै साथीहरूले चर्चा गर्नुभएको छ। अहिले निर्वाचनबाट आइसकेपछि सरकारले गरेका एकपछि अर्को निर्णयहरूले हाम्रो संविधानको आधार स्तम्भ हल्लाउन थालेको छ। यो बेलामा काङ्ग्रेसको ड्युटी के हो? संसदभित्र हो, संसद बाहिर हो, देशभित्र हो। यो बेलामा सरकारलाई ठिक भन्नुभएको छ, हाम्रो कोही दुश्मन होइन, रासोपा हाम्रो दुश्मन होइन, ऊ पनि हाम्रो साथी नै हो, हामीसँगै प्रतिस्पर्धा गरेको पार्टी हो। तर उसका सरकारमा बस्ने साथीहरूको वा सरकार सञ्चालन गर्ने पार्टीको हरकत गलत भयो भने त्यो बेलामा खबरदारी गर्ने जिम्मा हाम्रो हो। अहिले हाम्रो जिम्मेवारी छ। यत्रो दुःख गरेर बनाएर ल्याएको कन्स्टिट्युसन छ, यो तलमाथि हुँदै गर्दाखेरि हुनुहुन्न है, किनकि कन्स्टिट्युसन तलमाथि भयो भने देश फेरि अर्को दुर्घटनामा जान्छ, देश अर्को दुर्घटनामा जाँदै गर्दा दुःख पाउने नागरिकले दुःख पाउने अवस्था हुन्छ। त्यहाँ हामीले खबरदार गर्छौँ। सुशासनको विषयको सन्दर्भमा सरकारले उचित काम गर्छ, समर्थन गर्ने। राष्ट्रिय हितको विषयको सन्दर्भमा सरकारले उचित काम गर्छ, समर्थन गर्ने। तर जहाँनिर सरकारले सुकुम्बासीको विषयको कुरा आयो, कति दुःख गरेर मेहनत गरेर हामीले काम गरेर कानुन बनाएर बीसौँ वर्षदेखि थापिरहेको विषय टुङ्ग्याएका थियौँ। अहिले आनन्दले चाहिँ भूमिहीन अव्यवस्थित बसोबासी सबैजना मान्छेको चाहिँ समस्या हल। किन मेरो जिम्मेवारीमा हिजो म जिम्मा लिन्न भन्ने होइन, तर तपाईँहरू सबैलाई थाहा छ यो पार्टी भनेको चाहिँ मूल रूपमा पार्टीको सभापति नै हो नेता भनेको, पार्टीको सभापतिको लाइनमा चल्ने हो है। अब अहिले के हो भनेदेखि भने यो पटक चाहिँ रुख चुनाव चिन्ह भएको ठाउँमा दायाँ बायाँ गरेको मतदाताले गर्न पाउँछ। हेर्नुहोस् भन्ने लाग्छ त्यो केले लाग्छ भनेदेखि भने सानो एउटा त्यो मेरो त्यो 5 मिनटको भिडियो छ, 5 मिनटको भिडियोले त्यो लाग्छ। पोलिटिकल कन्टेन्ट यसरी जाँदै गर्दाखेरि हामी यो प्रतिस्पर्धामा कहीँ पनि छैन। एक हामीलाई यसरी भन्न पनि आउँदैन, यो खालको ल्याङ्ग्वेज पनि होइन हाम्रो। यसको सयौँ उदाहरण दिन सकिन्छ। यस्ता थुप्रै विषयहरू छन्। अर्को मैले यङ भोटरसँग, नयाँ भोटरसँग कुराकानी गर्दा जो 22-24 वर्षका छन् अथवा 18-19 वर्षका छन्, उनीहरूसँग कुरा गर्दा के पाएँ, किन तिमीहरूले नेपाली कङ्ग्रेस पार्टीलाई मतदान गरेनौ? अस्ति मैले एउटा 9 कक्षामा पढ्ने बच्चा भेटेको थिएँ, ऊ पुरै उसको क्लासमा सबैजना मान्छे घन्टी, अनि उसको बा काङ्ग्रेसको नेता, अनि जहिले पनि मेरो कुरा गरिराख्ने रहेछ। अनि जतिखेर पनि कुरा गरेको गरे सुनिसकेपछि एक दिन बुवाले चाहिँ ए भनेर भनिसकेपछि जबरजस्ती गरेर छोरालाई उसले खास गरिकन त्यो राष्ट्रिय सभागृहमा हामीले एउटा कार्यक्रम गरेका थियौँ नि, यो प्रतिज्ञा पत्रको बारेमा पोलिसीको डिबेट गरेका थियौँ, त्यो देखाउनु भएको रहेछ। त्यो देखाएर अलिकति ए यिनीहरूले त कुरा त अलिकति ठिक ठिकै गरेका छन् भनेर उसलाई हेर्न मन लागेछ। उसले हेर्दै गएछ, खोज्दै गएछ, कुराकानी गर्दै गएछ, हुँदै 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 गइसकेपछि उसले थप खोज्दै गयो। स्मार्ट थियो बच्चा। अनि उसले गएर के भन्यो, अङ्कल 15जनामा 15मा 15 घन्टी थिए, 14लाई मैले काङ्ग्रेस बनाइसकेँ भन्दै थियो अस्ति मलाई। अनि कसरी बनाइस् भाइ भनेर भनेको, मैले कुरा गरेको गरेँ, मैले ल्याएँ, भिडियो देखाएँ, गरेँ गरेँ भन्यो होइन। अनि मैले उसँग थप कुराकानी गरेँ, तिम्रो साथीहरू जसले नेपाली कङ्ग्रेस पार्टीलाई कहाँ गएर टुङ्गिने अवस्था बन्दै थियो भने निर्वाचनमा गएर टुङ्गिने अवस्था बन्दै थियो। त्यसैले मेरो यसमा धेरै कुराहरू छैन, अघि पनि यहाँ थोरै चर्चा भयो, चर्चा भएकोले मैले यसमा छुनुपर्छ भन्ने लाग्यो। नेपाली काङ्ग्रेसको 26-27 लाख हाम्रो मतदाता पुरानो जो रहँदै आएको। तपाईँले मैले अहिले गरेको अनुभव, म आफू पनि नयाँ निर्वाचन क्षेत्रमा चुनाव लड्न गएँ, जीवनमा पहिलोपटक संसदीय निर्वाचन हारेर आएको छु। म निर्वाचन लडेको ठाउँमा नेपाली कङ्ग्रेस पार्टीको साथी कोहीसँग मेरो गुनासो छैन। 17-18 हजार मत आउने ठाउँमा एकपटक काङ्ग्रेसले 23,000 मत ल्याएको छ। 4,000-4500 मत कस्तो बदर भएको छ भने एउटा प्रत्यक्षमा काङ्ग्रेस, अर्को त्यही प्रत्यक्षमा चाहिँ अर्को चुनाव चिन्ह। तर 3 पटक मन्त्री हुनुभएको अर्को साथी जो मसँग प्रतिस्पर्धा गर्नुभएको, उहाँले ल्याउनु भएको मत 180, 12,000 15,000 मत ल्याइराख्ने गरेको माओवादीले प्राप्त जान दिन्नौँ। सक्यो। एउटा मेसेजले काम गर्छ। 63-64 सालमा माओवादी किन जित्यो? ठुलो विद्रोहपछि यो विद्रोहलाई संस्थागत गर्छौँ। यो पटक चुनावभन्दा अगाडि के भएको थियो? यो 2084 सालको चुनाव हो, जहाँ हामी 5 वर्षको अवधि पुरा गरेर सामान्य अवस्थामा आएका हौँ। भाद्र 23 र 24 गतेको घटनाले एकैपटक नेपालको संसद, नेपालको सत्ता सबै कुरा लगेर एउटा आपतकालीन अवस्था जस्तो अवस्था आएर निर्वाचन भयो। मैले राष्ट्रपतिलाई भेट्दै बेलामा भनेको थिएँ, भाद्र 23 र 24 गते सडकमा तन्नेरीहरू आए, ठिक बेठिक त्यसका आफ्ना तर्कहरू छन्। भाद्र 24 गतेको उपद्रव, भाद्र 24 गतेको वितण्डा, भाद्र 24 गतेको विध्वंस, भाद्र 24 गते गरिएको सार्वजनिक सम्पत्तिको क्षति, त्यहाँ यी थुप्रै कुराहरूका बारेमा हामी त नेपाली कङ्ग्रेस पार्टीले सरकारसँग यसको छानबिनको मागै हामी गरेका छौँ। त्यसको एउटा पक्ष हो। तर 23 र 24मा आएका नागरिक तन्नेरी मात्र थिएनन्, तिनका अभिभावकहरू कोही सडकमा आयो होलान्, कोही पछाडि बसेर तिनलाई समर्थन गरे। त्यो के का विरुद्धमा थियो? त्यो बेलामा एउटा धारणा के बनेको थियो कि नेपालमा कुशासनले नेपाललाई यसरी गाँज्यो, यो कुशासनबाट देशलाई मुक्ति दिलाउने। 10 लाखलाई रोक्न सकेको कुरामा खुसी मानेर बस्ने वा त्यसमा रोकेर देखाइदियो 10 लाख भन्ने, त्यो पनि बाटो छ। म भन्छु त्यो नगर्नु। म के भनिरहेको साथीहरूलाई भने अर्को बाँकी रहेको 10 लाख किन रोक्न सकिएन, किन उसलाई बताउन सकिएन, किन उसलाई भन्न सकिएन, यसको खोजी गर्नु। हामीले किन मेसेज ठिक ढङ्गले दिन सकिएन, त्यो मेसेज किन पुर्याउन सकिएन, यसका केही प्राविधिक कारणहरू होला, तर लार्जली त्यो कारणको खोजी गरौँ भन्ने मेरो दोस्रो कुरा छ। तेस्रो कुरा भनेको संसारभरि सोसल मिडियाको कारणले गर्दा पोलिटिक्सलाई हामीले सामान्य विषयको रूपमा नलिउँ। वर्षौँदेखि हेऱ्यौँ भने हामीले नेपालको इलेक्टोरल पोलिटिक्समा, निर्वाचनको राजनीतिमा के पायौँ भने यहाँ थुप्रै कम्युनिस्टको पार्टीहरू, थुप्रै कम्युनिस्ट पार्टीहरू छन् अथवा कम्युनिस्ट पार्टीलाई हाल्ने मतदाताहरूको सङ्ख्या सधैँभरि ठुलो रहेको छ। एमाले छ, माओवादी छ, जनमोर्चा छ, कुनै बेला कर्णालीमा नेमकिपा थियो, त्यो छ। एउटा कन्जर्भेटिभ छ, पछिल्लो समयमा राप्रपाको रूपमा रह्यो। तर नेपालमा जहिले पनि 20% देखि 40%को बिचमा, कहिले 25%, कहिले 30%, कहिले 35%, फरक फरक अवस्थामा त्यो 40%को वरिपरि चाहिँ हामीहरूकोमा एउटा उदार राजनीतिक चिन्तन राख्ने, लिबरल भन्न पनि मिल्ने, प्रजातान्त्रिक भन्न पनि मिल्ने, त्यो खालको विचार राख्नेहरूको जहिले पनि एउटा ठुलो त्यो रुझान राख्ने मतदाताहरूको समूह रह्यो। जसले गर्दाखेरि हामी सबैले देखेका छौँ नि, वर्षैभरि नेपाली कङ्ग्रेस पार्टीलाई गाली गरेको छ, चोकमा, चौतारामा, जताततै 4 वर्ष 364 दिन गाली गरेको छ। तर 4 वर्ष 365औँ दिनमा निर्वाचनको दिनमा चाहिँ काङ्ग्रेसलाई गाली गर्ने मान्छे पनि लाइन लागेको छ, घाममा सेकिएको छ, भित्र गएर ढ्याम्म गएर रुखमा गएर मतदान गरेको छ। यसका बारेमा अलिअलि समीक्षा गऱ्यौँ र आज हाम्रो अन्तिम कार्यक्रमको सिलसिलामा मैले साथीहरूलाई सबै ठाउँमा एउटा कुरा भन्ने गरेको छु। यस्तो समीक्षा गर्दाखेरि जहिले पनि दुईवटा तरिका हुन्छ, एउटा चिन्ता गर्ने, एउटा चिन्तन गर्ने। चिन्ताले डुबाउँछ, चिन्ता नेगेटिभ कुरा हो। चिन्तामा के हुन्छ भने ब्लेम गर्ने, दोष लाउने मान्छे खोजिन्छ, तैँले गर्दा हारेको, तैँले गर्दा यस्तो भयो, अथवा घटना खोजिन्छ, पात्र खोजिन्छ। तर चिन्तनले अलिकति गहिराइमा लिएर जान्छ, अलिकति फराकिलो दायरामा लिएर जान्छ। जे भयो यस्तो किन भएको होला, जे भएन किन नभएको होला, यी प्रश्नहरूको उत्तर खोज्नेतर्फ लिएर जान्छ। हामीलाई यो बेलामा चिन्ता होइन, चिन्तन चाहिएको छ। र यो चिन्तन गर्ने कुराको सन्दर्भमा सबभन्दा पहिला केमा तयार हुनुपर्छ भने मलाई के किन भएको भन्ने कुरा थाहा छैन भन्ने कुराबाट यात्रा प्रारम्भ गर्नु। मलाई सबै कुरा थाहा छ भन्यो भने कसैको कुरा सुनिन्न। म त अहिले व्यापक रूपमा साथीहरूको कुरा सुन्ने क्रममा छु, यहाँ कार्यक्रमहरूमा आएर सुनिरहेको, कसैलाई घाममा हाल्न लगाएको छ। हामीले यो हेर्दा सामान्य कुरा लाग्यो, यसले हाम्रो जग हल्लाइदियो, यसले हाम्रो त्यो मतदाताको जुन सधैँभरि भएको थियो त्यो ठुलो एउटा पङ्क्तिलाई खलबलाइदियो। यो मत चेन्ज गर्ने कुरा भनेको अहिले हामी भन्छौँ नि बोलीचालीमा, मन बदल्यो, के अरे, के बदलेको होइन रे, के अरे मत बदल्यो। त्यो मत कहिले बदल्दैन थियो, त्यो मत बदल्ने कुरा बडो सजिलो बनायो एउटा। दोस्रो कुरा, पहिलोपटक पहिला के हुन्थ्यो, मत बदले पनि रुखबाट मत बदलेर कुनै कम्युनिस्ट पार्टीलाई मत हाल्नुपर्ने जुन बाध्यता थियो, त्यो भएको ठाउँमा अब विकल्पको रूपमा नन कम्युनिस्ट पार्टी, त्यो पनि national party, non communist party national party भएर आइसकेपछि मतदातालाई चोइस पनि भयो, जसको कारणले गर्दाखेरि यो पटक निर्वाचनमा हामीले यसको गहिराइमा गएर हेऱ्यौँ भनेदेखि भने गठबन्धनबाट सुरु हुँदै आएको कुरा विकल्प प्राप्त भएको कुरासँग हाम्रो मतदाताको ठुलो पङ्क्ति हल्लिएको मैले साथीहरूसँग छलफल गर्दा, मतदाताहरूसँग कुरा गर्दा एउटा कुरा यो पाउँछु। दोस्रो कुरा, भारतमा एकजना प्रशान्त किशोर भन्ने छन्, बीजेपीको मोदीजीको उदयदेखि लिएर युपीमा, योभन्दा अघिल्लो पल्ट बङ्गालमा, सबैतिर त्यहाँको निर्वाचनको एउटा राम्रो रणनीतिकार भनेर चिनेको, यद्यपि उनी आफै चुनाव।